नमस्कार, श्रीमद्भगवद्गीताको व्याख्या शृखंला 15 मा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रीमद्भगवद्गीताको व्याख्या शृखंला 14 सम्म आइपुग्दा हामीले सकाम कर्मका विषयमा र हाम्रो कर्महरू कसरी अगाडि बढ्न सक्छन् भन्ने विषयमा र हामीले हाम्रो कर्म कसरी गर्नुपर्छ र त्यो कर्म बन्धनबाट हामी कसरी मुक्ति हुन्छौँ भन्ने विषयमा समेत चर्चा गरिसकेका छौँ। श्रीमद्भगवद्गीताको व्याख्या शृखंला 15 तेस्रो अध्यायको 35औं श्लोकबाट। जय श्री कृष्ण। भगवान कृष्ण भन्नुहुन्छ, अरूलाई तोकिएको कर्म परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य स्वधर्म गर्नु नै राम्रो हुन्छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ। यसमा संस्कृतमा परो धर्म भयावह भन्ने हामीले धेरैजनाले सुनेका पनि छौँ यो श्लोक। यहाँनिर आएर कुनै सम्प्रदायमाथि गरिएको धर्म मात्रैको कुरा जोडिँदैन। यहाँ धेरै राजनीति चल्छ हाम्रो देशमा पनि, चाहे संसारभरि पनि। विभिन्न धर्म मान्नेहरूले, धर्मका सम्प्रदायहरूले आफ्नो धर्मलाई विकसित गर्नलाई प्रचार प्रसारदेखि लिएर मेरो धर्ममा आइदिए यसो हुन्छ यसो हुन्छ भनेर पैसाका खेलहरूदेखि लिएर वा डरका खेलहरूदेखि लिएर जे जे पनि मलाई यो भगवानलाई पूजा गरेन भने यस्तो हुन्छ भन्नेदेखि लिएर हाम्रो धर्ममा आएपछि यति पैसा पाइन्छ भन्नेदेखि लिएर अल्लाह यसरी खुसी हुन्छ भन्नुदेखि लिएर जिहादका कुराहरूदेखि लिएर जति पनि चिजहरू हामीले बुझेका छौँ, देखेका छौँ, यी चिजहरू परधर्म हुन्। यी चिजहरू गर्न नहुने कुराहरू हुन्। स्वधर्म र परधर्मको व्याख्या गर्दाखेरि अझ हामीले कसरी गर्न सक्छौँ भने तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँ कुन अवस्थामा तपाईँको जन्म भएको छ, मेरो जन्म भएको छ, हामीले हाम्रा लागि गर्नुपर्ने कर्तव्य के के हुन आउन सक्छन्। मैले अघिल्लो कति 4-5 श्रृङ्खला अगाडि यो कुरामा भनेको पनि थिएँ। वास्तवमा हाम्रो धर्म चाहिँ के त? हिन्दू, मुस्लिम, इसाई, क्रिस्चियन वा यिनी चिज हाम्रा धर्म हुन् कि वा हाम्रो धर्म फरक हो? ती भनेका त धार्मिक सम्प्रदायहरू हुन्। विभिन्न ठाउँमा विभिन्न तरिकाबाट विभिन्न वर्षहरूमा यावत कुनै धर्मगुरुहरूले कुनै गुरुहरूद्वारा स्थापित भएका सम्प्रदायहरू हुन्, न कि धर्म। धर्म भनेको त तपाईँबाट उत्पन्न हुने चिज, सत्य र असत्यको चिजमा तपाईँ कति लड्न सक्नुभयो, सत्यको पक्षमा तपाईँ कति जान सक्नुभयो, त्यसलाई हामी धर्म भन्न सक्छौँ। महाभारत युद्ध पनि त्यही धर्मका लागि गरिएको छ, अर्थात् सत्यताको विजयका लागि, सत्यकै लागि यो धर्म गरिएको, यो युद्ध गरिएको छ, अर्थात् धार्मिक कार्य भनेर भन्न सकिन्छ महाभारत युद्धलाई। यो धार्मिक कार्य गरिएको छ। त्यसैले त अर्जुनलाई भगवान कृष्णले सम्झाउँदै हुनुहुन्छ कि युद्ध गर, यसरी सरसर्ती बुझ्दा युद्ध गर भनेर भनिरहँदा नकारात्मक अर्थ जान्छ, तर त्यो युद्ध के का लागि गरिँदैछ भन्दाखेरि सत्य स्थापनाका लागि, सत्यका लागि, धर्मका लागि गरिँदैछ। हो, धर्म भनेको चाहिँ त्यो हो। त्यस कारणले अब हामीले स्वधर्म, अब हाम्रो धर्म के त भन्दाखेरि तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ र तपाईँले गर्नुपर्ने कर्तव्य के हो तपाईँले आफैले बुझ्नुपर्छ। त्यो चाहिँ स्वधर्म भयो। र अरू अरूको लय लयमा लागेर गरिने, अरू अरूको काम गरिदिन थाल्ने धर्म चाहिँ परधर्म भयो। त्यस कारणले गर्दाखेरि परोधर्म भयावह भन्नेको अर्थ चाहिँ अर्काको धर्ममा लाग्नुभन्दा बरु आफ्नै धर्ममा त्रुटि भए पनि गर्नु उत्तम हुन्छ। भगवान कृष्णको यो चाहिँ 35औं श्लोक, तेस्रो अध्यायको 35औं श्लोकको कुरा हो। 36औं श्लोकमा भन्नुहुन्छ, हे अर्जुन, 36औं श्लोकमा त्यसपछि अब कृष्णलाई अर्जुनले सोध्छन्। 36औं श्लोकमा अर्जुनले भन्छन्, हे कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि बलपूर्वक पाप कर्ममा कसैले लगाए जस्तै गरी केबाट प्रेरित भएर पाप गर्दछ? यो चिज हामी आफैले पनि एकचोटि सम्झ्यौँ न, एकचोटि कल्पना गरौँ न। हामी पनि कतिपय कुराहरू नचाहँदा नचाहँदै पनि त्यो कर्म गरिराखेका हुन्छौँ। त्यो चाहिँ प्रेरित केबाट हुन्छ त? त्यसमा भगवान भन्नुहुन्छ, मानिसहरूलाई पाप कर्मबाट लगाउने तत्त्व, पाप कर्ममा लगाउने तत्त्व विषयको वासना हो। अर्थात् त्यो कर्म जे छ त्यसबाट आउने फलको वासना, त्यसबाट आउने फलको प्राप्तिको इच्छा नै हो। यसको उत्पत्ति रजोगुणको संसर्गबाट हुन्छ। रजोगुणबाट प्रकृतिका तीन गुणहरू हुन्छन्, सतोगुण, रजोगुण र तमोगुण। यसमध्ये रजोगुणको संसर्गबाट हुन्छ र पछि क्रोधमा परिवर्तन हुन्छ। यसैलाई नै तिमी संसारको भक्ष्यरूपी पापी शत्रु मान। त्यसकारणले सबैभन्दा बढी हाम्रो नराम्रो तत्त्व, नकारात्मक तत्त्व भनेको हाम्रो क्रोध हो। त्यसलाई हामी अन्त्य गर्नै पर्छ। हामी धेरैजना सानो सानो कुरामा रिसाइराखेका हुन्छौँ, आफूलाई भएन, आफ्नो इन्द्रिय प्राप्तिका लागि केही चिज भएन वा यो खान पाइएन, यो गर्न पाइएन भनेर हरेक पटक हामी आफै रिसाइराखेका हुन्छौँ। त्यसले आफैलाई नै क्षय गरिराखेका हुन्छ। अर्थात् केमा के गरिराखेका हुन्छ, आफूलाई त्यो पाप कर्ममा अगाडि बढ्नका लागि प्रेरित गरिराखेका हुन्छ, पाप कर्म गर्नका लागि प्रेरित गरिराखेका हुन्छ। त्यस कारणले हाम्रो क्रोध नै सबैभन्दा ठुलो शत्रु हो। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको छ। अर्थात् हाम्रो शरीरले गर्ने हाम्रा इन्द्रिय भावहरूबाट उत्पन्न हुने भावहरूका कारणले गर्दा हाम्रो भौतिक शरीरले कसरी काम गर्छ भन्दाखेरि यसरी ढाकिएको जस्तै हाम्रो आत्मालाई पनि ढाकिदिएको छ हाम्रो काम वासनाका कारणले, विभिन्न विषयका वासनाहरूको कारणले, क्रोधका कारणले, लोभका कारणले। त्यस कारणले गर्दा हाम्रो आत्मालाई पनि त्यसरी ढाकिराखेको छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने कामरूपी नित्य शत्रुले पनि ढाकिराखेको हुन्छ। बुद्धिराम भए पनि त्यो चिजले चाहिँ ढाकिराखेको हुन्छ कामरूपी। एकदमै हामी सबैलाई भइराख्ने कुरा हो यो, हामी डे टु डे हामीलाई हरेक क्षण भइराख्ने कुरा हो। हामीले चाहेर पनि हाम्रो राम्रो काम गर्न, हाम्रो कर्तव्य पुरा गर्न सकिराखेका हुँदैनौँ। हाम्रो छोराछोरीका लागि गर्नुपर्ने हुन्छ, त्याग गरिराखेका छौँ। वास्तवमा त्याग गर्नुपर्ने चाहिँ आफ्नो आत्मा, जीवात्मालाई त्यो ढाकेको धुवाँले जस्तै जीवात्मालाई जसरी हाम्रो कर्म भावले ढाकेको छ त्यसलाई निकाल्नु पर्नेमा हामी चाहिँ त्याग के का लागि गरिराखेका छौँ भन्दा हाम्रो छोराछोरी, हाम्रो बुवा आमा, हाम्रो आफन्तहरूका लागि उनीहरूलाई कसरी सल्टाउने भन्नेदेखि लिएर अरू अरूका लागि हामी गरिराखेका छौँ। आफूलाई के गरेछौँ, छोडिदिइराखेका छौँ। अब यहाँ फर्केर आफूतिर आउनुपर्नेछ। भगवान कृष्ण भन्नुहुन्छ, इन्द्रियहरू, मन र बुद्धि नै यसै काम वृत्तिका निवास स्थलहरू हुन्। हाम्रा निवास स्थल, काम जुन ढाकेको छ जीवात्मालाई, त्यो जीवात्मालाई ढाक्ने अर्थात् त्यो काम हुने, त्यो प्रक्रिया हुने ठाउँ चाहिँ फर्स्टमा इन्द्रिय हो, त्यसपछि इन्द्रियबाट अनुभूति मन हुन्छ र त्यसपछि त्यो गएर बुद्धिमा भएर गएर स्टोरेज भएर बस्छ। यिनैका माध्यमद्वारा नै काम वृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्दछ। अब यहाँ मोहित बनाइदियो। हामीले जति पनि ज्ञान प्राप्त गरेका छौँ अहिलेसम्म, ठाउँ विशेष अनुसारको, स्थान विशेष अनुसारको वा एजुकेसन समुदाय विशेष अनुसारको फरक फरक ज्ञान हुन्छन्। ती ज्ञानका कारणले के हुने भयो भन्दाखेरि हाम्रो जीवात्मालाई ढाकिदियो, मोहित बनाइदियो। हामीले कसका लागि के के गर्नुपर्ने हो, हाम्रो शरीरका लागि के के गर्नुपर्ने भन्ने मात्रै सोच्न थालिसक्यौँ। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रतीक कामलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। अब हेर्नु, अब विषय वासना भनेको, काम भनेको कस्तो धेरै शक्तिशाली रहेछ भने हामी हरेक तरिकाबाट हामीलाई घेरिराखेको छ, बाण हानिराखेको छ हाम्रो हृदयमा, हाम्रो दिमागमा। त्यो काम वासनाले, विषयको वासनाले, कुनै पनि चिजबाट प्राप्त हुने लोभले, मोहले, अहङ्कारले, क्रोधले यसरी हानिराखेको छ कि हाम्रो पुरै बुद्धिलाई नै, हामीले अहिलेसम्म पाएको ज्ञानलाई नै भ्रष्ट बनाइदिन्छ, भ्रमपूर्ण बनाइदिन्छ र हामीले असली ज्ञान के हो भन्ने कुरा पत्ता लगाउन सक्दैनौँ। आखिरी हामीसँग भइराखेका अहिले पनि कुरा त्यही नै छ। जड पदार्थहरूमा भन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन्, ती कर्मेन्द्रियहरूभन्दा मन श्रेष्ठ छ, बुद्धि मनभन्दा अझ उच्च छ र त्यो आत्मा बुद्धिभन्दा पनि श्रेष्ठ छ। अब हामीले हाम्रो शरीरलाई वर्गीकरण गर्दाखेरि कसरी गर्ने? जड पदार्थ भनेका हाम्रो शरीर बनेका विभिन्न पदार्थहरू छन्, ती पदार्थभन्दा हाम्रा इन्द्रियहरू देख्न सक्ने, सुक्न सक्ने अर्थात् 5 सेन्स छन्, त्यो चाहिँ श्रेष्ठ छन्, ती चिज अझ राम्रा छन् र ती सेन्सहरूभन्दा राम्रो अझ धेरै मन छ। अब फिल्टराइज हुन्छ मनमा केही हदसम्म। त्यसपछि मनभन्दा पनि अझ उच्च बुद्धि छ, धेरै कुरा हाम्रो ज्ञानद्वारा फिल्टराइज गर्न सक्छौँ। त्यो बुद्धिभन्दा पनि माथि आत्मा छ जसलाई हामीले परमात्मामा पुर्याउनु पर्नेछ। के का माध्यमबाट? त्यही बुद्धिमा रहेको ज्ञानका माध्यमबाट। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर, ती तीन चिजभन्दा माथि सम्झेर सुविचारित अध्यात्म बुद्धि अर्थात् भगवानलाई भगवानको द्वारा मनलाई दृढ बनाउनुपर्छ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जेय शत्रुलाई जित्नुपर्छ। जुन विषयको वासनाबाट, विषय कामको कुनै पनि चिजबाट आउने वासना हुन्छ, कुनै पनि चिजको हामीलाई लोभ लाग्छ, त्यसलाई हामीले शक्ति प्रदर्शन गर्नुपर्छ। र कसरी गर्नुपर्छ भने त्यसलाई जसरी भए पनि पराजित गर्ने गरी त्यसलाई के गर्ने भने मन, बुद्धि र पाँचवटा इन्द्रियहरूलाई पनि कन्ट्रोल गर्न सक्ने गरी हामीले भगवानमा हाम्रो ध्यान लगाउनुपर्छ। दिव्य चेतनामा हामीले ध्यान लगाउन सक्यौँ भने हामी बल्ल त्यो पावरलाई, अर्थात् बाहिरबाट आउने रजोगुणबाट उत्पन्न हुने त्यो विषयप्रतिको काम वासना जुन छ त्यसलाई चाहिँ हामीले नष्ट गर्छौँ र नष्ट गर्न सक्छौँ। यस सँगसँगै तेस्रो अध्याय सकिएको छ। यसबाट हामीले धेरै कुरा, हाम्रो कर्म किन गर्ने र कसरी गर्ने भन्ने कुरा पनि जानकारीमा पायौँ, गऱ्यौँ। श्रीमद्भगवद् गीताको व्याख्या श्रृङ्खला 16 अध्याय 4बाट सुरु हुनेछ। व्याख्या श्रृङ्खला 15 आजलाई यति नै। धेरै धेरै धन्यवाद।